आज मामाली गाउँ जाने बाटोको आज भिडियो गर्दैछु। हालसाल योजनामा परेको बाटो हो यो, हालसाल खनिएको बाटो। हेर्नुहोस् यस्तो छ बाटोको स्थिति। यहीँ गिटी बालुवा यहीँ छ, यहीँ उत्पन्न हुन्छ यो। यस्तो छ। मामाको घर जाने बाटो होइन आजको भ्रमण। आज हेर मामाको घरतिर बाटो पनि देखाउँदैछु। मामाको गाउँ, मामाली गाउँ। हजुर, आमाहरू पछि नै हुनुहुन्छ, म चाहिँ अघि अघि है। पछि आमाहरू धेरै धेरै छोडिनु भयो। बुढाबुढी आमाहरूसँग हिँड्दाखेरि अलिकति कस्तो हुन्छ भने उनीहरू हिँड्न सक्दैन, ढिलो हिँड्नुहुन्छ र म चाहिँ अलिकति चाँडै हिँड्ने। बिहानको स्वस्थ हावाको साथसाथै बिहान हिँड्ने हो। बिहान घरबाट निस्केको हो। कोही ठाउँमा गाडी कुर्नु पऱ्यो। यस्तो छ बाटो है। साथी हो, त्यो त डाँडा नै आएन आमाहरू। यस्तो छ बाटो। ल यस्तो छ मामाको गाउँ जाने बाटो, मामाली घर, मामा घरतिर आउने बाटो है यो। हाम्रो मेरो मामाको घर जाने बाटो है यो। ल यस्तो छ आमाको माइत। आज म नि आमासँगै मामाली घर जान पाए हुन्थ्यो भन्ने पहिला पहिला सानो सानोमा हामी मामाको घर जान पाए हुन्थ्यो, मामाको घर जान पाए मिठो मिठो खानु पाउँथ्यो, राम्रो हुन्थ्यो भन्थ्यो होइन। अहिले नि मामा घर गएर मिठो मिठो खाएर आउने आज मामाली गाउँ जाँदा बाटो यस्तो छ हेर्नुहोस्। खन्न त पहिला नै खनेको रहेछ यो बाटो।
पहिला नै अहिले अलिअलि चक्लाएर नालासाला अलिअलि काटेर गरेको रहेछ। यस्तो डाँडा डाँडा जङ्गल हरियाली वातावरणमा यस्तो डाँडा डाँडामा बस्न पाउँदा कति आनन्द सुखमय हुन्छ। बजारमा धुलो धुवाँ खानुभन्दा यस्तोमा आएर बस्नु राम्रो हुन्छ है। गाउँ नै ठिक, तर सुविधा अलिकति नभएको कारणले गाडीको सुविधा, एम्बुलेन्स, बिरामी हुँदाखेरि एम्बुलेन्सको सुविधाहरू भइदियो भने कति आनन्द आउँथ्यो होला है यस्तो ठाउँमा। एउटा नगरपालिकाले त्यस्तो व्यवस्था मिलाइदिनु पर्ने हो। एउटा नगर प्रमुखज्यूलाई आग्रह, यस्तो गाउँघरतिर जाने बाटोहरूको लागि संरक्षण र गाउँमा बस्ने व्यक्तिहरूलाई एम्बुलेन्सको एउटा अलिकति थोरै शुल्क लिएर गाउँमा बस्ने भनेको अलिकति गरिबीको र अशिक्षितको कारणले गाउँमै बस्नुहुन्छ मान्छेहरू, सहर बजार जानुहुन्न र त्यसै कारणले अलिकति धनी सम्पन्न हुने मान्छेहरू पनि बजार जानुहुन्छ, अलिकति गरिबी हुने मान्छेहरू, अलिकति आर्थिक अलिक कम हुने मान्छेहरू गाउँमै बस्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ। आइसक्यो। यहाँ पिपलको रुख थियो पहिला, पहिल्यैदेखिको पिपलको रुख हो यो चौतारा। यस्तो छ यहाँ। म चाहिँ आइपुग्यो, आमाहरू उतै हुनुहुन्छ। थिएँ आमा हिँड्दै आशा गरेँ पछाडि पछाडि। म त यहाँ चौतारामा आइपुग्यो, म त यहाँ डाँडामा यहाँ उसमा आइसकेँ, मामाको घर आइपुगेँ म त। अब यहाँ चौतारामा आएको, यहाँ बाटोको डाँडा हो र। म त आइपुगेँ त यतै गइहालेँ। आमाहरू आउँदैछ यता, म चाँडै हिँडिहालेको थिएँ, त्यही भएर झर्न पर्ने हो। म चन्दिथानै पुगेँ यहाँ। कहाँ कहाँ आइपुगेर, कहाँ आइपुगेर? होइन टेम्पो त आउँथ्यो के अरे नि। राम्रो छ बाटो, राम्रो छ त अनि। ए ल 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 राखेँ।